आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईले प्राप्त गर्नुभएको वचन पक्रनुहोस्। जय मसीह। आज शनिबार डिसेम्बर ७ तारिक मंसिर २१ गते। आजको बाइबल खण्ड मर्कुसको पुस्तक ४ अध्यायको १५ पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, उनीहरूले यो सुन्ने बित्तिकै शैतान आउँछ र तिनीहरूमा रोपिएका वचन लैजान्छ। बिउ छर्नेको दृष्टान्तमा येशूले भन्नुभयो, कोही मानिसहरूबाटोको बीउजस्तै हुन्छन् जहाँ वचन छरिएको हुन्छ। उनीहरूले यो सुन्ने बित्तिकै शैतान आउँछ र तिनीहरूमा रोपिएको वचन लैजान्छ। विचार गर्नुहोस् त, घरमै बस्न र दिक्क नमानी २ घण्टासम्म विज्ञापनले भरिएको फिल्म हेर्न सक्नुहुन्छ, तर चर्चमा अगुवाको प्रवचन ३० वा ४० मिनेटभन्दा बढी भयो भने तपाईँ आफ्नो घडी हेर्दै चर्चबाट बाहिर निस्कन बेचैन बन्नुहुन्छ। कसैले भोलिपल्ट त्यो प्रचार के बारेमा थियो भनी सोध्यो भने प्राय तपाईले त्यसको जवाफ दिन सक्नुहुन्न। येशूले भन्नुभयो, शैतान आउँछ र तिनीहरूमा रोपिएको वचन लैजान्छ। त्यसो भए तपाईले वचन कसरी याद राख्न सक्नुहुन्छ त? पहिलो, यसलाई लेख्नुहोस्। यो कुरा तपाईले प्रस्थानको पुस्तक १७ अध्यायको १४ पदमा हेर्न सक्नुहुन्छ। जब तपाईले आफूले पढेका र सुनेका कुराहरू टिपोट गर्नुहुन्छ, तपाईले धेरै कुरा सम्झन सक्नुहुनेछ, त्यसबाट धेरै प्रभावित हुनुहुनेछ र त्यसबाट धेरै कुरा पाउनुहुनेछ। दोस्रो, त्यसै अनुसार प्रार्थना गर्नुहोस्। जबसम्म तपाईँ आफूले सुन्नुहुने वचन प्रार्थना गर्नुहुन्न, तपाईँ प्रभावित भएर चर्चबाट घर फर्कनुहुनेछ, तर परिवर्तन हुनुहुने छैन। प्राचीन समयका धेरैजना महान सन्तहरूले घुँडा टेकेर बाइबल पढेका थिए। तपाईले पनि त्यसो गर्ने प्रयास गर्नुपर्दछ। तेस्रो, अरूसँग छलफल गर्नुहोस्। परमेश्वरको वचन एक बीउ जस्तै हो, जुन तपाईले साझा विश्वास भएका अरूहरूसँग कुराकानी गर्दा मलजल पाएर गुणात्मक रूपमा वृद्धि हुन्छ। बाइबलले भन्दछ, तब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे र परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो। यो कुरा तपाईले मलाकीको पुस्तक ३ अध्यायको १६ पदमा हेर्न सक्नुहुन्छ। चौथो, यसलाई दैनिक रूपमा अभ्यास गर्नुहोस्। यूहन्ना हामीलाई भन्छन्, वचन देहधारी हुनुभयो। यो कुरा तपाईले यूहन्नाको पुस्तक १ अध्यायको १४ पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरको वचनलाई याद राख्ने उत्तम तरिका भनेको यसको सिद्धान्तहरू अभ्यास गर्नु हो वा विवरण थपेर यसलाई अझै पूर्ण बनाउनु नै हो। आमेन। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८51181147, ९८43939156।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस्, आफ्ना मित्रहरूलाई पनि सुन्ने उत्साह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।